प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा हिजो 9 बुँदे सहमति भएको थियो, जसमा बेल्ट एण्ड रोड इनिसियटिभ अर्थात् बीआरआई केही उल्लेख गरिएको थिएन। तर आज बीआरआई सहकार्य फ्रेमवर्क नाम दिएर 10 बुँदे परियोजनामा सहमति भएको छ। बीआरआई फ्रेमवर्क के हो र यो सहमति कसरी सम्भव भयो, यसैबारे थप कुराकानी गर्न नेकपा एमालेका नेता एवं परराष्ट्र मामिलाका जानकार राजन भट्टराई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजनजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। हिजो बीआरआई सहकार्य फ्रेमवर्कमा जसरी सहमति हुनुपर्ने थियो त्यो नभएर आज बीआरआई सहकार्य फ्रेमवर्क नाम दिएर 10 बुँदे परियोजनामा सहमति भयो। तर हिजो प्रधानमन्त्री स्तरीय समझदारीमा सहमतिमा कतै नपरेको विषय यो परियोजनामा कसरी सहमति भयो?
पहिलो हामीले के बुझ्नु पर्यो भने चिनिया पक्षबाट धेरै लामो समयदेखि बीआरआई जुन हामीले इनिसियल एग्रिमेन्ट गरेका थियौँ, एक किसिमको फ्रेमवर्क एग्रिमेन्ट 2017मा, त्यसपछि यसको फर्दर काम अगाडि बढाउनका लागि इम्प्लिमेन्टेसन प्लानमा सहमति गरौँ भन्ने प्रस्ताव आइरहेको थियो। हाम्रो देशभित्र त्यो इम्प्लिमेन्टेसन प्लानलाई कार्यान्वयनमा जाने र सहमति जनाउने कुरामा केही फरक धारणाहरू बाहिर आए, विशेष गरी राजनीतिक दलहरूको तर्फबाट। त्यो आइसकेपछि त्यसमा लामो गृह कार्य भएर अहिले सत्ताको साझेदारी गरिरहेका दुईवटा राजनीतिक दलहरू शीर्षस्थ नेतृत्व एक ठाउँमा बसेर यसमा अत्यन्त खुलम खुलस्त छलफल गरेर राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर बीआरआई हाम्रा लागि आवश्यक हो कि होइन, यो बीआरआईलाई कार्यान्वयनमा लिएर जाँदा र यो अन्तर्गत आयोजनाहरूमा हामीले काम गर्दाखेरि नेपाललाई के कस्तो असर गर्छ भन्ने बारेमा अत्यन्त सघन छलफल भइसकेपछि बीआरआई आयोजना अगाडि बढाइ अन्तर्गतको आयोजनाहरू अगाडि बढाउने कुरामा हामी जानुपर्छ भन्ने नीतिगत सहमति भयो। अब जाँदाखेरि अहिले यतिखेर चाहिँ हामी कुन कुरालाई प्राथमिकतामा राखेर जाने, कुन आयोजनालाई जाने भन्ने कुराको विषयमा समेत उहाँहरूले छलफल गर्नुभयो। र लामो समयदेखि तपाईँ हामीलाई थाहा छ चीनसँग हाम्रा थुप्रै आयोजनाहरूमा सहमति हुने र चीनले चाहिँ बीआरआई को फ्रेमवर्कभित्र नै तिनीहरूलाई अगाडि लैजाउँ भनेर भनिरहने, हामीले अगाडि बढाउनका लागि बीआरआई को त्यस पछाडिको जुन कार्यान्वयनको तहमा जानुपर्ने सहमति गर्नुपर्थ्यो त्यो गर्न सकिरहेका थिएनौँ। अहिले हामीले हाम्रो तर्फबाट लामो एक्सर्साइज गरेर त्यो आयोजनाको के अरे त्यो कार्यान्वयनको आयोजनाका नाममा उनीहरूले पठाएको प्रस्तावको थोरै त्यसलाई मोडिफाई गरेर नाममा पनि शीर्षकमा पनि थोरै मोडिफाई गर्ने र त्यसको कन्टेन्टलाई पनि अलिकति मतलब विषयवस्तुलाई पनि अलिकति मतलब परिमार्जन गरेर हामीले प्रस्ताव पठायौँ। हामीले त्यो सहमति गरेर प्रस्ताव पठाउँदा धेरै ढिला भइसकेको थियो, अर्थात् शुक्रबार मात्रै हामीले यहाँको परराष्ट्र के अरे चिनिया दूतावासमा पठाउन सक्यौँ। त्यसपछि शनिबार आइतबार बिदा भयो, सोमबार एक दिन प्रधानमन्त्री जाने कुरा भयो र उनीहरूले काम गर्ने विकको डे सोमबार मात्रै प्राप्त गरे, जसले गर्दा मङ्गलबार सुरुमा अरू सहमतिमा जसरी सहमति भयो बीआरआई को फ्रेमवर्क कोअपरेसन एग्रिमेन्टमा पनि सहमति गर्ने समय उनीहरूले जुन प्रक्रियागत टुङ्ग्याउनु पर्ने नभ्याएको हुनाले टुङ्गिन सकेन। र अस्ति शुक्रबार र हिजो मङ्गलबार के अरे सोमबार र हिजो मङ्गलबार उनीहरूको आफ्नो काम सम्पन्न गरिसकेपछि आज बुधबारका लागि उनीहरू यो कामका लागि तयार भए र तयार भइसकेपछि आज त्यसमा सहमति हुन सक्यो र हिजो यो समावेश हुन सकेन भन्ने मैले बुझेको छु।
नेपाल पक्षले पहिलेदेखि नै ऋणमा कुनै किसिमको समझदारी नगर्ने, सहमति नगर्ने, अनुदानमा मात्रै चीनसँग सहमति गर्ने, समझदारी गर्ने भन्दै आएको छ। यो आज जुन फ्रेमवर्कमा रहेर सहमति भयो, यो ऋणमा हो कि अनुदानमा हो?
अहिले तपाईँलाई मैले यतिखेर भनिरहँदा हामीले के कुरा ख्याल गर्नुपर्छ भने यति बेला हामी ऋणलाई प्राथमिकता नदिउँ, ऋण गरेर आयोजनाहरू अगाडि बढाउने स्थितिमा हामी त्यति सहज अवस्थामा छैनौँ भन्ने कुरामा अहिलेको सरकार र सरकारमा संलग्न दलहरूका बीचमा सहमति छ। चीनसँगको सवालमा धेरै अनुदान दिन्छु भनेर उनले घोषणा गरेको अनुदानका रकमहरू हामीले प्रयोग गर्न सकिरहेका, उपयोग गर्न सकिरहेको अवस्था छैन। यो 2016-17 देखि सन् 2019मा चिनिया राष्ट्रपतिले भ्रमण गर्दा मतलब चाहिँ घोषणा गरेका रकमदेखि अहिले पछिल्लो कालमा गरिएका थुप्रै मतलब चाहिँ प्रतिबद्धताहरूलाई हामीले त्यसको त्यो अनुदानलाई उपयोग गर्नका लागि आवश्यक पर्ने जुन गृह कार्य गरेर आयोजना छनौट गर्ने।
त्यस अनुसार यो हो भनेर जान सक्ने स्थिति नबन्या हुनाले त्यसको उपयोग नभइरहेको अवस्थामा अनुदान नै उपयोग भइरहेको छैन। अब थप अहिले हामी फेरि ऋण लिने भनेर हामी किन जाने, अहिले चाहिँ अनुदानलाई नै बढी प्राथमिकता दिउँ भन्ने हाम्रो निष्कर्ष रह्यो र त्यसमा निष्कर्ष साथ हामीले उनीहरूतर्फ प्रस्ताव पठायौँ। उनीहरूको बीआरआई कोअपरेसन फ्रेमवर्क भनेको के हो त भन्दा,
होइन राजनजी, धेरै घुमाइरहनु पर्दैन। नेपाल पक्ष त सुरुदेखि नै प्रश्न छ कि हामी ऋण लिँदैनौँ, यसमा काङ्ग्रेस पनि स्पष्ट छ, एमाले पनि स्पष्ट छ।
होइन, यसमा
यो 10 बुँदे परियोजना जुन फ्रेमवर्कमा रहेर आज सहमति भयो, यो ऋणमा हो कि अनुदानमा हो, त्यो बताइदिनुहोस् न।
तपाईँलाई मैले यसमा अलिकति कुरा बताइनँ भने यो अपुष्ट कुरा जान्छ, त्यसलाई त्यस हिसाबले मात्रै नबुझौँ। अहिलेको सन्दर्भमा हामी ऋण लिँदैनौँ भन्ने प्रस्ताव हामीले पठाइसकेपछि उनीहरूले फ्रेमवर्क एग्रिमेन्ट भनेको चाहिँ दीर्घकालिक रूपमा त्यो फ्रेमवर्कभित्र रहेर थुप्रै आयोजना भोलि सञ्चालन गर्नुपर्ने भएपछि त्यो अनुदान मात्रै भन्ने विषयलाई उनीहरूले त्यसलाई गरेनन् र चाइना एड फाइनान्स भनेर उनीहरूले राखेका छन्, जसभित्र अनुदान पनि पर्छ, जसभित्र लोन पनि पर्न सक्छ। भोलि हामीले नेगोसिएसन गर्दा अनुदानलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा हामी एकमत छौँ, एक ठाउँमा उभिएका छौँ। अहिले सहमति भएका आयोजना मध्ये रेलवेको आयोजना जुन क्रस बोर्डर केरुङ काठमाडौँ रेलवे छ, त्यो रेलवेको डिपिआरको अनुदानमा हो। बाँकी रेलवेको आयोजनाका बारेमा फ्युचर भविष्यमा नेगोसिएसन गर्दा जहाँ टुङ्गोमा पुगिन्छ त्यही नै गर्ने हो। बाँकी अरू आयोजनाहरू विगतमा पनि छलफल गर्दा अनुदानमै बनाइदिने भनेको हो र अहिले पनि मेरो बुझाइमा ती आयोजनाहरू अनुदानमा बन्दैछन् भन्ने भनाइ हो। यद्यपि फाइनेन्सियल मोडालिटीको डिटेल नेगोसिएसन पेपरमा तपाईँको चाहिँ उल्लेख भएर आइरहेको अवस्था चाहिँ होइन।
तर चीनले बीआरआई अन्तर्गत कुनै पनि परियोजनामा अहिलेसम्म काम गरेको देखिँदैन, नेपालमा अनुदानमा कसरी काम गर्न सक्छ?
अहिलेसम्म काम गरेको भन्न मिल्दैन। अनुदानको पोर्सन कति र मतलब चाहिँ ऋणको पोर्सन कति भन्ने बारेमा छलफल हुने एउटा कुरा हो, अनुदानमा गर्दै गर्दैन भन्ने कुरा होइन।
तर तपाईँले भने जस्तै केही परियोजनाहरू ऋणमा र केही अनुदानमा पनि हुन सक्ने भन्दै हुनुहुन्छ, यसमा नेपाली काङ्ग्रेसको समान धारणा छ, बुझाइ छ?
होइन, मैले तपाईँलाई यसमा आधिकारिक रूपमा त्यो भनिरहेको छैन। मैले के भनिरहेको छु भने विगतदेखि नै यी आयोजनाहरू अहिले आएर नयाँ आयोजना बनाएर त्यसपछि चिनिया पक्षसित हामीले प्रस्तुत भएका आयोजना होइनन्। अहिले 10वटा अधिकांश आयोजनाहरू अगाडि 2017देखि अगाडि बढेका आयोजना भएको हुनाले ती आयोजनाहरूको छलफल हुँदा त्यति बेलादेखि नै अनुदानमा, चिनिया अनुदानमा बनाइदिने भन्ने कुराहरू भएको हुनाले यो अनुदानकै आयोजनाहरू हुनुपर्छ भन्ने मेरो बुझाइ हो। यद्यपि आधिकारिक कुरा नआइसकेको हुनाले म अहिले त्यस विषयमा तपाईँलाई यही नै हो भनेर मैले खालि सन्दर्भ यो चाहिँ अनुदानमा जाने स्थितिका आयोजना हुन् भन्ने कुरा भन्न सक्छु। ठोस चाहिँ द्विपक्षीय निर्णय नभइसकेको विषयमा बोल्नु त्यति राम्रो हुँदैन विदेश मामला।
एउटा कुरा म यहाँनिर जोडिहाल्छु, खास गरी तत्कालीन समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदाखेरि पनि भारतले सहमति गर्न अनिच्छा देखाएको, अनिच्छुक रहेको, अन्तिम समयमा मात्रै एक किसिमको समझदारी भयो। यसपटक पनि प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदा हिजो कुनै पनि किसिमको सहमति भएन, आज मात्रै भयो, भोलि स्वदेश फर्कँदै हुनुहुन्छ। यो ढिला सुस्ती अथवा चासो नदिएको जस्तो देखिन्छ, यस्तो किन हुन्छ?
त्यसमा मैले तपाईँलाई अघि नै व्याख्या गरिसकेँ, तपाईँको समय छोटो छ, म लामो भन्न चाहन्न। हामीले शुक्रबार पठायौँ, शनिबार आइतबार बिदा हुन्छ चीनमा, सोमबार र मङ्गलबार उनीहरूको परराष्ट्र मन्त्रालयको सम्बन्धित डिभिजनमा डेस्कमा जानु पर्यो, त्यहाँबाट डिभिजनमा जानु पर्यो, राजनीतिक नेतृत्वलाई ब्रिफिङ गर्नु पर्यो, अनि उनीहरूबाट अनुमोदित भएर आउँदाखेरि कति समय लाग्छ त्यो हामीले अनुमान गर्ने विषय हो।
त्यसो भए यो चीन भ्रमण कति उपलब्धिमूलक रह्यो?
चीन भ्रमण अत्यन्त उपलब्धिमूलक रहेको छ। नेपालको कतिपय आयोजनाहरू र कतिपय क्षेत्रमा चीन र नेपालका बिचमा जुन सहमति भएको छ र कार्यान्वयनमा जाने कुरामा उहाँहरूले चाहिँ सम्झौता गर्नुभएको छ, त्यसले एक किसिमको गेम चेन्जर भनेर भन्छ नि हाम्रो भोलि कतिपय जस्तो जलस्रोतको बहुपक्षीय उपयोगको मामला होस् या तपाईँको चाहिँ कनेक्टिभिटीको मामलामा रोड कनेक्टिभिटी, हवाई कनेक्टिभिटी, तपाईँको चाहिँ सञ्चारको कनेक्टिभिटी र रेलवे कनेक्टिभिटीमा यसले एउटा ऐतिहासिक फड्को मार्ने गरी प्रधानमन्त्री यो भ्रमण सफल पारेर फर्किँदै हुनुहुन्छ।
हुन्छ, समयका लागि, विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं परराष्ट्र मामिलाका जानकार राजन भट्टराई, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका सन्दर्भमा कुराकानी गर्दै।